जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मेयर साहब प्रमुख अतिथिलाई पनि लगाइसक्नु भएको छ। त्यसै गरी हाम्रो कार्यकारी प्रमुखलाई पनि लगाइदिनु भएको छ। सबैलाई स्टेजमा रहनुहुने सबैलाई खाता लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो काठमाडौँ महानगरपालिका कप हामीले 3 वर्षको निमित्त रेगुलर हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ। हाम्रो बालेन शाह मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुमार मुल्मी आजभन्दा 4 पटक पहिला, 10-8 वर्ष पहिला, 4 पटक पहिला नेपाल च्याम्पियन भइसक्नु भएको थियो। त्यसपछि स्नुकर अब साँच्चीकै सुस्ताएको हो भन्ने लागेर उहाँले आफ्नो नेतृत्वमा चाहिँ तपाईँको यो रिबन काटेर उद्घाटन गरेछौँ।
स्नुकर अथवा भनौँ कुनै पनि खेलको हरेक खेलको आफ्नै विशेषता हुन्छ, स्नुकरको पनि आफ्नै विशेषता छ। यो विशेषतालाई मनन गर्दै महानगरपालिकाले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यति धेरै उत्साहजनक सहभागिताको लागि लगभग 250 भन्दा बढी खेलाडी क्वालिफाइङ राउन्ड र अहिले 64 यो हलभित्र म्याच खेल्दै हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाखेरि र यो प्रोग्रेस सुन्दाखेरि निकै पनि यो म्याचले चाहिँ एउटा सन्देश दिनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। सबै प्लेयरहरूलाई अल the best भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू, काठमाडौँ महानगरपालिकाका सामाजिक विभागका अध्यक्ष एवं यसै वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीज्यू, उहाँ यस कार्यक्रमका सभापति पनि हुनुहुन्छ। एकदमै सरी, पहिले नाम लिनुपर्ने थियो, बिर्सेँ मैले। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यू आज आइपुग्नु भएन। 11 नम्बर वडाका वडा अध्यक्ष हिरालाल टन्डुकारज्यू, उहाँ पनि कार्यव्यस्तताले गर्दा जानु भइसकेको छ। 29 वडाका वडा अध्यक्ष कुश ढकालज्यू, उहाँ पनि जानु भइसकेको छ। आयोजकको तर्फबाट यस प्रतियोगिता सफल बनाउन आफ्नो व्यस्तता बावजुद हृदयदेखि लाग्ने यस वडाका सदस्य सतीश टन्डुकारज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागबाट पाल्नुभएका विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सङ्घ पदाधिकारीज्यूहरू एवं कार्य समितिका साथीहरू, विभिन्न जिल्लाबाट आफ्नो खेलाडीलाई हौसला दिन पाल्नुभएका जिल्ला अध्यक्ष एवं कार्य समितिका सदस्यहरू, यसै प्रतियोगिता सफल बनाउन पहिलो र दोस्रो राउन्ड खेलाउने विभिन्न क्लबका मित्रहरू, आफ्नो व्यवस्था बावजुद विभिन्न विधाबाट साथ सहयोग गरी मेरा आयोजक, मेरा भोलिन्टियर साथीहरू, क्षेत्रका साथीहरू, रेफ्री साथीहरू, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा केन्द्र तर्फबाट, आयोजक कमिटीको तर्फबाट एवं मेरो व्यक्तिगत तथा तर्फबाट अभिवादन व्यक्त गर्दछु। स्वीकार्नुहोस्। नमस्कार। म यहाँ अवगत गराउन चाहन्छु, हाम्रो खेलाडीले आयोजित साफ गेममा बेस्ट प्लेयर अवार्ड, त्यसपछि म्यानमारमा आयोजित वर्ल्ड स्नुकर च्याम्पियनसिपमा टप 16मा पुगेको र हामी युरोपको चाहिँ युरोपियन वर्ल्ड च्याम्पियनसिपमा पनि टप 16मा पुगेको करेन्ट च्याम्पियनलाई हराई, त्यहाँको चाहिँ युरोपको करेन्ट च्याम्पियनलाई पनि हराएर हाम्रो खेलाडी टप 16मा पुग्न सफल हुनुभएको थियो भने अर्को खेलाडी टप 32मा पुग्न सफल हुनुभएको थियो। यो हाम्रो लागि सुखद अनुभव पनि हो। यो हामीलाई सुन्दा पनि स्नुकर जगतलाई एकदम आनन्द आउने चिज पनि थियो। आज हाम्रो लागि 5 तारे होटलमा वर्ल्ड स्ट्यान्डर्डको प्रतियोगिता आयोजन गर्नु ऐतिहासिक सफलता पनि हो। मैले आफू खेलाडी जीवनमा रहँदा यो अवसर कहिले प्राप्त गरिनँ। खेलाडी साथीहरूको यो अवसर प्रदान गर्न निकै वर्षदेखि प्रयत्न थिएँ, तर यो सम्भव भएको थिएन। त्यो किन भन्नुहुन्छ भने हाम्रो हिजोको नेतृत्वले यस खेलको महत्त्व बुझ्न सक्नु भएकै थिएन। आजको युवा नेतृत्व बालेन शाह र सुनिता डङ्गोलज्यूको युवाप्रतिको सोच र बुझाइ र सामाजिक विभागका संयोजक रामकुमार केसी र मित्र सतीश टन्डुकारको युवाप्रतिको सद्भाव र युवा सोचले गर्दा आज यो प्रतियोगिता आयोजना सम्पन्न हुन सकेको छ। यसका लागि म उहाँप्रति एकदम कृतज्ञता व्यक्त गर्दछु। साथमा म साथीहरूलाई नै यो उच्च बिन्दु नभई नेपाली स्नुकर इतिहासमा अङ्कित हुने एक अध्यायको सुरुवात हो भन्न चाहन्छु।
उपमेयरज्यूहरू पनि खेलदेखि लिएर सम्पूर्णमा उहाँको योगदान चाहिँ नि ठुलो छ। हालै अहिले मेयर यो गोदावरी मेयर कप फुटबल हुँदाखेरि पनि हाम्रो काठमाडौँ महानगरपालिकाले जुन प्रथम उ गर्यो, यसमा पनि मेयर उपमेयर लगायत हामी सबैको सहयोगबाट चाहिँ नि त्यो नै हामीले उपलब्ध गरेका छौँ। र यो स्नुकर भनेको चाहिँ नि जुन अहिले 350वटा धेरै युवा युवतीहरू चाहिँ नि यसमा लाग्ने पर्ने भएको लागिरहेर खेलिरहेको भएको कारणले चाहिँ नि यसमा जुन हाम्रो पूर्व राष्ट्रिय च्याम्पियन सरोज मुल्मीले चाहिँ नि हाम्रो महानगरपालिकाको सदस्य भएर पनि जुन उहाँले यतिसम्म यहाँ ल्याउनलाई चाहिँ नि आँट र जोस र जाँगरले गर्दाखेरि आज तपाईँ हामी यहाँ भेट भएको छ। उहाँलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। यो खेलकुदको लागि महानगरपालिकाले सामाजिक विकास र पूर्ण महानगरपालिकाको टिमले जुनसुकै अवस्थामा पनि हामी जुनसुकै खेललाई पनि हामी सहयोग गर्न सधैँ तत्पर छौँ र जुन आज पनि हामीले पूर्ण रूपमा 100% त भन्दैनौँ, यो जुन जमर्को गर्ने र यहाँसम्म चाहिँ ल्याउन हामीलाई सबै यो अर्गनाइज टिमले गर्यो। अर्कोचोटि योभन्दा व्यवस्थित ढङ्गबाट चाहिँ हामी अझ यसलाई चाहिँ उन्नति प्रगति अझ सकिन्छ भने इन्टरनेसनल स्ट्यान्डर्डको गराउन चाहिँ हामी काठमाडौँ महानगरपालिका टिम हामी तयार छौँ भनेर स्नुकर समितिलाई चाहिँ म भन्न चाहन्छु।
ल पुनः एकचोटि।